अब यो अहिलेको सरकारको निर्णायक भनेको नि राष्ट्रिय स्वतन्त्र पार्टी छ। राष्ट्रिय स्वतन्त्र पार्टी यो सरकारमा जानु औचित्यपूर्ण छ, तर किन जाँदैछ भनेर सोध्नु न। सरकारका मन्त्रीहरूमध्ये रोल मोडल क्या, यसरी काम गर्नुपर्छ, रवि लामिछानेले जस्तो काम गर्नुपर्छ भनेर अरू नेताहरूलाई समेत सबक सिकाउन, अरू क्याबिनेटका मन्त्रीलाई समेत सबक सिकाउनको निमित्त, काम गर्नको निमित्त रवि लामिछाने त्यहाँ गएका छन्। एउटा रवि लामिछानेको पहिलो काम हेर्नु, पहिलो काम जिबी राईलाई नेपाल ल्याउने झ्याप्पै समातेर तुरुन्त गृहमन्त्री भइसकेपछि त्यस पछाडि क्यान्टोनमेन्टको फाइल खुल्छ खुल्दैन हेर्नु न। अनि हामी औँला ठडाइहाल्छौँ नि, तपाईँले प्रश्न गर्नै पर्दैन। हामी भन्छौँ क्या, ए मेलो छोड्ने, आली हान्न थाल्ने मिलेन, मेलोमा हिँड्नुहोस् भनेर हामी नै चाहिँ लाठी लगाइहाल्छौँ नि दाहिने देब्रे। यता रवि लामिछानेलाई गृह मन्त्रालय नदिनु निमित्त माओवादी र एमाले जुध्या जस्तो गरेर उता वर्षमान पुनलाई अर्थ मन्त्रालय नभई नहुने रे, यो सबै मिला वर्षमान पुन रे। हेर्नुहोस् है। अनि यता फेरि विष्णु पौडेललाई पनि मैले पनि त हो नि एमालेबाट मिलाएको। रवि लामिछाने निमित्त यति ठुलो अवसर छ अहिले। हामीले त 84 सालमा प्रधानमन्त्री भन्यौँ, 80मै प्रधानमन्त्री बन्ने योग छ अहिले रविलाई, 80मै। अब यो अहिलेको सरकारको निर्णायक भनेको नि राष्ट्रिय स्वतन्त्र पार्टी छ। प्रचण्ड र सत्ता भनेको त फेरि पर्यायवाची शब्द हो। हेर्नुहोस्, यो 5 वर्ष खाने दाउ हो क्या प्रचण्डको चाहिँ झुक्क्याएर। यो चाहिँ महिलाहरूले लाउने 3 महिने सङ्गिनी सुई भने जस्तो हो क्या यो समीकरण। यसको म्याद बढीमा 3 महिना हो। हेर्नुहोस्, यो प्रोजेक्ट एउटा यो प्रोजेक्ट हो।
यो अर्को प्रोजेक्ट हो।
हेर्नुहोस्, ओलीले प्रचण्डलाई नपत्याइसके पछाडि चिनिया राजदूतले म जमानी बस्छु भनेर ओली यो गठबन्धनमा आएको अहिले। हेर्नुहोस्, चिनिया राजदूत जमानी बसेर बालकोटमा गएर जमानी बसेर नि 32 सिट छ, 88 सिट र 78 सिटलाई रिँगाएको रिँगै छन् उनले।
जमानी बसेर।
यो अन्तिम छटपटाहट हो प्रचण्डको। त्यही भएर मैले भन्ने गरेको छु, यो प्रकरणबाट चाहिँ प्रचण्ड आफैले थापेको पोलिटिकल एम्बुसमा प्रचण्ड आफै प्रचण्ड मात्रै सकिँदैन, यो एम्बुसमा परिसकेपछि माओवादी पार्टी पनि सकिन्छ। तपाईँ हामी फेरि एउटा भाष्य छ क्या, प्रचण्डले घुमाइरह भन्नुहुन्छ क्या, अनि अरूलाई घुमाउँदा ऊ चाहिँ घुम्न पर्दैन। अरू 3 राउन्ड घुम्दाखेरि ऊ 6 राउन्ड घुम्नुपर्छ। अब लड्ने पालो उसको हो, रिङ्गट लाएर पुर्लुक्कै पुर्लुक्कै हेर्नु न, अब प्रचण्ड नउठ्ने गरी नेपालको कम्युनिस्टहरू कहिले एक हुन सक्दैनन्। अब 64 पछाडि 16 वर्षमा माओवादी 16 टुक्रा भएर छ, हिसाब गरेर निकाल्यौँ हामीले पटक पटक। अनि आफ्नो पार्टीभित्र त मिलाउन नसक्ने माओवादी प्रचण्डले मिलाउन सक्ने भनेको घर मात्रै हो। 15 महिनामा 3 चोटि धोका दिइसके, अब अझै 45 महिना बाँकी, 45 महिना बाँकी छ। म नमरेसम्म भन्न थालेँ क्या, म बाँचुन्जेल भने पनि हुन्थ्यो नि। अनि अब 45 महिनामा त कमसेकम उहाँले अब यही देशमा पनि 9 चोटि धोका दिन पर्यो। प्रचण्डलाई विश्वासको मत ओलीको पार्टीले पनि दिँदैन, घर ल्यामेट हालिदिन्छ र भित्तामा पुर्याइन्छ। त्यो हिजोको इख ओलीले लिन्छ र इख ओली भनेको किङ कोब्रा जस्तो, प्रचण्ड भनेको त्यो एलिना चौहानको गीत छ नि, धोकेबाज हौ तिमी धोकेबाज हौ तिमी भन्ने गीतको प्रतीक त प्रचण्ड हो भन्ने कुरा त यही 15 महिनाको बिचमा देखिएन भन्नुहोस् त।
ए अँ, यो त धोकेबाज हो।
15 महिनाको बिचमा 3-3 पटक धोका दिने भइसके। यस्तो पोलिटिकल प्ले बोय हो उनी।
दर्शकवृन्द नमस्कार। PNBkhabar.com को यो श्रृङ्खलामा हामीसँग युवा विश्लेषक हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सेडाईलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब देउवा त फेरि नारायण थानतिर गएर लम्पसार पऱ्यो भन्दैछ नि त,
अब यस्तो
ज्वरो आयो अरे।
अब 3-4वटा कारणले गर्दाखेरि प्रचण्ड चाहिँ देउवाप्रति अलि आकर्षित भए होइन।
होइन यो
र प्रचण्डले भनेका पनि छन् क्या, उनले ढाँट्दैनन् क्या। पटक पटक उनले के भनेका छन् भन्दा, अब हिजो त मुखै खोलेर भने, पहिला पनि भन्थे, पहिला के भन्थे भन्दा म भित्ता पुर्याउँछु, मसँग धेरै जोरी खोज्ने होइन भने। ओलीलाई बारदलीको भित्तामा पुर्याइदिए, पुर्याउन पनि। त्यस पछाडि बारदलीमा गएर छटपटाट गरेर माथिबाट चाहिँ तल पत्रकारलाई सम्बोधन गरे ओलीले। हेर्नुहोस् है, अब अहिले पनि प्रचण्ड हिजो के भनिरहेछन् भन्दा म नमरिन्जेल यस्तै उथलपुथल भइरहन्छ भनिरहेछन्। हेर्नुहोस्, यही शब्द छ। त्यसो हो भने उहाँकै शब्दबाट के बुझिन्छ भन्दा कि प्रचण्ड मर्नु पर्यो नेपालमा स्थिरता हुनको निमित्त, उहाँकै भाष्यबाट है, होइन भने प्रचण्डलाई विश्वास गर्न भएन भन्ने कुरा गर्नुभएको छ उहाँले। अनि यिनीहरू के गर्छन् भन्दा फेरि कस्तो यिनीहरूको काँध नगल्या हो क्या।
ए
हेर्नु त, ओली अस्ति भर्खर देब्रे काँधमा बोकेर हिँडेको प्रचण्डलाई अनि देब्रे काँधमै आची गर्दै पछाडि रन्थन्नेर बार्दलीमा गएर चाहिँ तपाईँको चाहिँ झोक्राएर बस्नु परेको त्यो पीडा। अनि त्यति बेलै फेरि शेरबहादुर देउवालाई झन् होइन, फेरि शेरबहादुर देउवालाई चाहिँ प्रचण्डले बालुवाटारमा कुराएर होइन, चाहिँ तपाईँको चाहिँ बाल उसलाई पनि एक झापडा हाने शेरबहादुर देउवालाई नि, अनि ओलीलाई छोडे फेरि 62-63 दिनकै बिचमा, अनि फेरि मेरो झ्याप्पै लप्परिहाल्यो यता देउवासँग भनेर गइहाले। भने प्रचण्ड भनेको पोलिटिकल प्ले बोय हो, मैले पटक पटक भनेको छु, त्यो भाष्य स्थापितै भयो।
यो त हामी सुन्नु।
नम्बर एक होइन। नम्बर दुई, पोलिटिकल प्ले बोयको चरित्र के हुन्छ भन्दा उनले ओलीको गाला रसिलो देखे, ओलीतिर उनको लप पर्यो, ओलीको गाला सुक्दै गयो अनि देउवाको गाला रसिलो देख्यो, हेर्नुहोस्, त्यसरी देउवातिर लप पर्यो। अब देउवाको नि गाला सुक्यो, अब फेरि ओलीको गाला बढेर आयो, अनि फेरि उनी अहिले ओलीतिर लागे। फेरि उनले त आफ्नो चरित्र नै देखाइरहेछन् क्या। हामीले नबुझ्ने चाहिँ यो यत्रो चाहिँ तपाईँको राजनीतिक खेलाडी भएर पनि क्या ओली र देउवाले चाहिँ किन चाहिँ प्रचण्डलाई बुझ्न सकेनन् र उनका चाहिँ लम्पटहरूले पनि किन चाहिँ तपाईँको आफ्नो नेतालाई सचेत बनाउन सकेनन् क्या। प्रचण्ड भनेको त्यो एलिना चौहानको गीत छ नि, धोकेबाज हौ तिमी धोकेबाज हौ तिमी भन्ने गीतको प्रतीक त प्रचण्ड हो भन्ने कुरा त यही 15 महिनाको बिचमा देखिएन भन्नुहोस् त।
यो त धोकेबाज हो,
15 महिनाको बिचमा 3-3 पटक धोका दिने भइसके। यस्तो पोलिटिकल प्ले बोय हो उनी। अझै कति बाँकी छ तपाईँको? लगभग लगभग 3.5 वर्ष बाँकी छ। हेर्नुहोस्, अझै 42-45 महिना बाँकी छ। अनि 45 महिनाको बिचमा त उनले त 3 महिनामा 9 महिना के अरे 15 महिनामा 3 पटकको हिसाबले पनि उनले त अझै 9 पटक धोका दिन बाँकी छ, अझै 9 पटक धोका दिन बाँकी छ प्रचण्डले। हेर्नुहोस्, अझै 9 पटक।
अझै 9 पटक।
र उनको उद्देश्य भनेको अहिले मात्र के हो भन्दा राष्ट्रिय सभाको अध्यक्ष माओवादी केन्द्रको हातमा पार्ने। हेर्नुहोस्, 32 सिट छ, 88 सिट र 78 सिटलाई रिँगाएको रिँगै छन् उनले। हेर्नुहोस्, 32 सिटको दलले
तर आज बिहान क्या मुकुन्द दाइले एउटा स्ट्याटस लेख्नु भएको थियो क्या, एउटा त्यो भैँसीको हो कि गोरुको चाहिँ एउटा फोटो सेयर गर्नुभएको थियो उहाँले होइन, कहिले यता चर्न खोज्दा कहिले उता चर्न खोज्दा बिचमा आफै परियो उतानो भनेर उहाँले उतानो परेको गोरु कि त्यो भैँसीको फोटो सेयर गर्नुभएको थियो। भोलि प्रचण्ड पनि न वल्लो घर न पल्लोतिर हुने हुन् कि भन्ने कुरो पो आइसक्यो।
होइन। अब त यो के भन्दा प्रचण्डको अन्तिम छटपटाहट हो। मान्छे मर्नुभन्दा अगाडि हात तन्काउने, खुट्टा तन्काउने होइन, आँखा चाहिँ तपाईँको चाहिँ उ गर्ने होइन, यो सबै गर्छ क्या। यो अन्तिम छटपटाहट हो प्रचण्डको। त्यही भएर मैले भन्ने गरेको छु, यो प्रकरणबाट चाहिँ प्रचण्ड आफैले थापेको पोलिटिकल एम्बुसमा प्रचण्ड आफै प्रचण्ड मात्रै सकिँदैन, यो एम्बुसमा परिसकेपछि माओवादी पार्टी पनि सकिन्छ। यो चाहिँ तपाईँले लेखेर राख्नुहोस्, यो रेकर्डहरू मैले धेरै भनेको कुरा मिलिरहेछ। एउटा यो। दोस्रो कुरो, अहिले देउवा निवास बुढानीलकण्ठमा नेपाली काङ्ग्रेसका दोस्रो तह पहिलो तहको नेता बिचको घनीभूत छलफल भएको छ। हेर्नुहोस्, त्यो छलफलमा उनीहरूले अहिले दुईवटा कुरा चाहिँ दुईवटा विकल्प अगाडि सारेका छन्। हेर्नुहोस्, एउटा विकल्प भनेको केपी शर्मा ओलीलाई हाताहाती प्रधानमन्त्री दिने, 24 घन्टाभित्रै प्रधानमन्त्रीको प्रस्ताव गरेर जाने, 2 वर्षको निम्ति फेरि लेखेरै। हेर्नुहोस्,
होइन, यो कुरा मैले नबुझेँ कि।
हेर्नु, सुन्नु न, सुन्नु, म तपाईँलाई भन्छु एउटा विकल्प। अनि अर्को विकल्प भनेको चाहिँ अब यो अहिलेको सरकारको निर्णायक भनेको नि राष्ट्रिय स्वतन्त्र पार्टी छ। यता रवि लामिछानेलाई गृह मन्त्रालय नदिनु निमित्त माओवादी र एमाले जुध्या जस्तो गरेर उता वर्षमान पुनलाई अर्थ मन्त्रालय नभई नहुने रे, यो सबै मिला वर्षमान पुन रे। हेर्नुहोस् है, अनि यता फेरि विष्णु पौडेललाई पनि मैले पनि त हो नि एमाले एउटा मिलाएको होइन, दूतावासमा हामी दुईजना बसेर मिलायो नि सबै कुरा चिनिया दूतावासमा होइन, भनिसके पछाडि
ए भनेपछि जसले जसले मिलायो अर्थ मन्त्रालय चाहिँ उसलाई
उसलाई चाहिने उप प्रधानमन्त्री सहित अर्थ चाहिने दुइटैलाई, साँचो चाहिने देशको ढुकुटी क्या।
साँचो।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि किन भन्दा यिनीहरूको त यो मिसन 84 होइन नि त, भन्नलाई एमाले मिसन 84 भन्छ, तर यिनीहरूको कमिसन 80 हो कि, यो कमिसन 80 अर्थ मन्त्रालय भनेको कमिसन हो। हेर्नुहोस्, त्यसमा लागेका छन्। त्यस कारणले गर्दाखेरि अब यो गठबन्धन यसरी चाहिँ तयार भएको छ। अब यसमा अब प्रचण्डले चाहिँ यो बुद्धि उनले चाहिँ तपाईँको चाहिँ किन यो चाहिँ बिराए, हुन त अब उनले यो पश्चाताप गर्लान् होइन, उनको हिजोको फेसियल एक्सप्रेसनबाट पनि त्यो सबै देखिन्छ उनी कति चाउरिया छन् भन्ने कुरा, मरिच चाउरिया जस्तो चाउरिया छन्, उनलाई सन्तुष्टि छैन। अब हुन त अब ओलीले पनि यो कुरा पत्याएको थिएनन्, यो एक महिनादेखिको गृह कार्य थियो। हेर्नुहोस्, अनि 2 दिनको बिचमा चाहिँ यो चाहिँ हठातमा चिनिया राजदूतको चाहिँ तपाईँको सक्रियतापछि यो बनिएको छ। ओलीले प्रचण्डलाई नपत्याइसके पछाडि चिनिया राजदूतले म जमानी बस्छु भनेर ओली यो गठबन्धनमा आएको अहिले। हेर्नुहोस्, चिनिया राजदूत जमानी बसेर बालकोटमा गएर जमानी बसेर नि चिनिया राजदूत बालकोट गएर विष्णु पौडेलले भनेको कुरा नपत्याइसके पछाडि ओलीले होइन, पहिला नेकपा बनाउँदा नि तपाईँले सक्रियता गर्नुभएको टुट्यो, अब अहिले पनि चाहिँ तपाईँको विश्वास गर्ने ठाउँ छैन प्रचण्डलाई।
जमानी बसेर
भनिसके पछाडि चिनिया राजदूतलाई उहाँहरू दुईजनाले नै बालकोट लिएर गएर ल म चाहिँ तपाईँको चिनिया राजदूतले चाहिँ म जमानी बस्न तयार छु, म सम्पूर्ण कम्युनिस्ट पार्टीलाई मिलाउँछु भनिसके पछाडि यो गठबन्धन भएको। अब ओली अब यसरी चाहिँ तपाईँको आफूले हिजो भोगेको कुरा होइन र हिजो त्यत्रो धोका खाएको कुरा, ओलीले त चाहिँ तपाईँको चाहिँ देउवाले दुइटै गालामा झापड खाइसक्यो प्रचण्डको, ओलीले पनि एउटा गालामा खाछन्, तिरिरी भइरह होला, त्यो पीडा होला नि त, रिनिनिनी गरिरह होला नि प्रचण्ड झापडले। त्यही भएर ऊ छुट्टिएर गएर बारदलीमा गएर चाहिँ उनी कराउन थाले हुन्। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो पनि मलाई जहाँसम्म लाग्छ अब ओलीको चाहिँ यो के हुनसक्छ भन्दा उनले अहिले सक्रियता त देखाछन्, तर यो चाहिँ हिजो त्यो प्रचण्डले गालामा हानेको त्यो तिरिरी सम्झेर विश्वासको मत दिने बेलामा चाहिँ सिद्ध्याउनको निमित्त र काङ्ग्रेससँग मिलेर गठबन्धन गर्नको निमित्त यो डिजाइन जस्तो लाग्छ मलाई।
त्यो विश्वासको मत लिनुभन्दा अगाडि त राष्ट्रिय सभाको चुनावै गर्ने होला नि होइन?
होइन, राष्ट्रिय सभाको अध्यक्षको
राष्ट्रिय सभाको अध्यक्षको चुनाव त्यति पाए पछाडि उनलाई यो गठबन्धन काम लाग्दैन। उनको सिधा तपाईँले भने जस्तो सिधा उनको अहिलेको दाउ भनेको संवैधानिक परिषदमा माओवादीको एउटा सिट होइन, त्यो दाउ देखिएको छ। तर ओलीले पनि त यो दाउ त बुझेका हुन्, ओली पनि त स्मल प्लेयर त होइनन्, यत्रो देश हाँकेका, राजनीति बुझेका होइन, यत्रो वर्ष चाहिँ तपाईँको लोकतान्त्रिक आन्दोलनमा लडेका भिडेका योद्धाले यति फित्तलो गेम किन खेले भन्ने लाग्दैन सर तपाईँलाई? अब अहिले 76 को धारा 2 अनुसारको प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ। कथम कदाचित प्रचण्डले विश्वासको मत पाउनु भएन भने 76 धारा 3 अनुरूप चाहिँ राष्ट्रपतिले आह्वान गर्नुपर्ने हुन्छ। किनभने पहिलाको नजिर हेरेर पनि पहिला पनि त 76(2) चाहिँ तपाईँको डिक्लाइन हुने बित्तिकै राष्ट्रपतिज्यूले 76(3) को लागि आह्वान गर्नुभयो। अनि देउवा त सुती सुती नारायण थानबाटै उनी त फेरि नारायण बनेर निस्किहाल्छन् नि ठुलो दलको नेताको हैसियतले।
ठुलो दलको नेताको हैसियतले हो होइन।
त्यस पछाडि खेल्न के भन्छ देउवालाई कसैले सक्छन्?
तर यहाँ के छ यही बिचमा हो
अब यो गेममा अब तपाईँले अघि भने जस्तो यो गेममा अब रविलाई प्रधानमन्त्री बनाउने, अहिले नै तुरुन्तै चाहिँ ओलीलाई प्रधानमन्त्री बनाउने, म त काहीँ सिनेरियो देख्दिनँ कि सर।
होइन, यसमा यस्तो छ नि त, फेरि चिनिया राजदूतले के भनेका छन् भन्दा ओलीलाई विश्वास दिलाएको कुरा, हामी समाजवादी माधव नेपाल माओवादी र एमाले एक बनाउने, एक बनाउँछौँ यो बिचमा। हेर्नुहोस्, एक बनाइसके पछाडि विप्लव सिप्लव सबैलाई ल्याउने, पार्टी एउटा बनाउने, तपाईँले हल्ला सुन्नु भएको छैन, विप्लवलाई राष्ट्रिय सभामा ल्याउने रे। अब हेर्नुहोस्, विप्लवलाई राष्ट्रपतिको सिफारिसमा एउटा कोटा हुन्छ नि, त्यसमा चाहिँ विप्लवलाई चाहिँ त मनोनीत गरेर राष्ट्रिय सभामा ल्याउने अनि कृषि मन्त्री बनाउने रे।
विप्लवलाई
हल्ला यो आइसक्यो हेर्नुहोस् अहिले। अनि राजनीति नहुने भन्ने कुरा त केही छैन, फेरि असम्भव कुरा केही छैन
अब राष्ट्रिय सभामा त घाँटी रेट्न पाइँदैन,
होइन। यस्तो छ नि त। अब त्यो जे जे भनेर रेट्न त अब कतिले के के रेटे होइन, त्यही त्यहाँ सबै कुरा चाहिँ छँदैछ, ठिक छ।
त्यो त अस्ति भर्खरको हो नि त सर।
जे भए पनि राजनीति यो सबै चल्दो रहेछ क्या, चल्यो नि त, चल्यो नि त, खै चल्यो, खै कोही जनता बोल्दैन त।
तिनका आफन्तहरूलाई त कति पीडा होला,
फेरि हाम्रो विप्लव सी भन्दै हिँड्छ त, खै त हाम्रो कमान्डर भन्दै हिँड्छ त, हेर्नुहोस्।
धेरै नबोल्नु फेरि हामीलाई नि कालो मसो दल्ला नि होइन।
अनि त्यस कारणले गर्दाखेरि यो परिस्थिति हुँदाखेरि अब के हुन्छ भन्दा नेपाल कम्युनिस्ट पार्टी नेकपा हिजोकै बिउत्यो भने सम्भावना पनि कहाँ पनि देखियो भन्दा,
कसरी बिउतिन्छ भने अस्तिसम्म पनि तपाईँको केपी ओली माधव नेपालको मुख हेर्न चाहँदैनन्, अहिले पनि छुट्टा छुट्टै मात्रै भेटघाट भइरहेछ माधव नेपाल र तपाईँको प्रचण्डसँग, प्रचण्ड माधव नेपाल, प्रचण्ड ओली छुट्टा छुट्टै भेटघाट भएको छ, एक ठाउँमा बसेर भेटघाट भएको छैन।
अनि आज बिहानको
अनि घरै फोरेर हिँड्ने मान्छेलाई ओलीले तपाईँको छोड्छन् भने त्यसै।
तपाईँले आजको स्ट्याटस, यो आजको सामाजिक सञ्जालै हेर्नु भएको रहेछ। बिहान प्रचण्डलाई साक्षी राखेर बालुवाटारबाट ओलीले माधव नेपाललाई फोन गरे, माधवजी कसो छ स्वास्थ्य अवस्था भनेर, म ठिकै छु अहिले कङ्ग्रेस।
ए माधव पनि ढलेर रहेछन्
ढल्यो नि अस्ति राति ढल्यो नि भन्दा त देउवा मात्रै हो र भने,
म सँगसँगै। ए म उठेँ, माधवजी ढल्नु भएछ।
देउवा त अब उनी ढलेका ढले थिए, किनभने कति विश्वास भयो भने उनलाई पनि 2 वर्ष प्रचण्डलाई दिउँ, त्यतिन्जेल म बुढानीलकण्ठको नारायण सुते जस्तो लडेर बस्छु भनेर उनी लडेर बसे। रातारात गेम चेन्ज भयो थाहा छैन। अब फेरि यहाँ बौजु, यो राष्ट्रिय भाउजूको यो चाहिँ तपाईँको चाहिँ यो हत्कण्डा बढी भयो क्या, हेर्नुहोस्।
अत्याचार बेसी भयो अरे भन्ने सुने हो।
अत्याचार यो त्यहाँनिर यो राष्ट्रिय भाउजूको ताण्डव नृत्यले गर्दाखेरि पनि यो परिस्थिति आज आएको हेर्नुहोस्। किनभने प्रचण्ड चाहन्थे राम प्रकाश महत र मोहनबहादुर बस्नेतलाई फायर हानौँ, हेर्नुहोस् है। तर म चाहिँ क्याबिनेट बैठकमा के भनेछन् भन्दा डाक्टर प्रकाश महतले चाहिँ अर्थमन्त्रीज्यूले, म त नेपाली काङ्ग्रेसको चाहिँ अर्थमन्त्री हो, तपाईँको अर्थमन्त्री हो र म पार्टीले भनेको कुरा मान्छु भनेर भनिसके पछाडि क्याबिनेट बैठकमा हेर्नुहोस्, त्यो भनिसके पछाडि अनि प्रचण्ड रुष्ट भएको हेर्नुहोस् है। तिन चारवटा कुरा छ। एउटा यो मन्त्रीको कुरा भयो हेर्नुहोस्, अनि यो नम्बर 1। नम्बर 2, कोशीमा मुख्यमन्त्रीमा माओवादीलाई काङ्ग्रेसले धोका दियो।
त्यो त पुरानो घाउ भयो,
यही नयाँ घाउ त होइन, कस्तो पुरानो घाउ, यही समीकरणको होइन र, अनि यही समीकरणको होइन र।
अस्ति भर्खरको अलिक अगाडि भनौँ न।
नम्बर 2। नम्बर 3, राष्ट्रिय सभाको निर्वाचनमा पनि माओवादीले धोका भयो हेर्नुहोस् होइन, एमालेलाई जितायो काङ्ग्रेसले।
त्यस पछाडि अस्ति महासमितिको बैठक भयो। महासमितिको बैठकमा फेरि चाहिँ तपाईँको यो हो अल्लारे महामन्त्री छ नि त नेपाली काङ्ग्रेसको। अब 84 साल आउनु कहिले छ कहिले, आज 80 सालमै अब 84 सालको निर्वाचनमा गठबन्धन नगर्ने माओवादीसँग किन भन्न पर्यो? हेर्नु त, छोरो पाउनु कहिले कहिले, भोट सिउनु अहिले भने जस्तो क्या, हेर्नुहोस् किन भन्न पर्यो? यो सबै कुराले चाहिँ अनि प्रचण्ड चाहिँ हो सबै कुरा क्या
जस्तो सतहमा देखिएका यी चारवटा मेजर फ्याक्टर भए पनि अघि तपाईँले भने जस्तो चाइनिज एम्बेसडरको सक्रियता भन्नुभयो, म त्यो टर्मिनोलोजी त युज गर्न चाहन्न, तर लुम्बिनीमा हुने भनेको जुन एउटा सम्मेलन थियो त्यो सम्मेलनमा चाहिँ दलाई लामाको उपस्थिति हुने भनिसके पश्चात चाइना तर्सिएको भन्ने कुरा सुनियो कि सर। त्यस पछाडि रातारात यो गठबन्धन चाहिँ चेन्ज भयो भन्छन्।
होइन, यो एक महिना अगाडिदेखिको सक्रियता हो होइन। यो विषयमा त अब वर्षमान पुन र विष्णु पौडेलहरू बोल्छन्।
जस्तो अमेरिकाले गर्न लागेको त्यो सम्मेलन रहेछ, अमेरिकाको एउटा एजेन्सीले होइन,
सुन्नु न, जहाँको जे जे भए पनि त्यो एउटै कार्यक्रमले चाहिँ देशको सरकारै परिवर्तन हुँदैन क्या, तपाईँ यो मान्नु न।
त्यो नेपालको भूमिमा दलाई लामालाई होइन धेरै पटक आउन प्रयास गरेको, तर दलाई लामालाई आउन नदिने प्रमुख बाधक भनेकै चाइना हो होइन।
त्यो ठिक छ हो।
र अहिले पनि यो सरकारै परिवर्तन गर्नुमा अथवा यो जुन गठबन्धन बन्नुमा चाइनिज फ्याक्टर चाहिँ प्रमुख भयो भन्छन् कि।
अब अहिले त्यो म अब त्यति मान्न किन तयार हुन्न भने दलाई लामाकै कुराले चाहिँ एक महिना अगाडिदेखि यो कुरा बाहिर आएको छ। अनि मैले एक हप्ता अगाडि थाहा पाइसकेपछि मैले मिडियामा कराउन थालेको यो विषयमा हेर्नुहोस्।
होइन, एक हप्ता अगाडि नै तपाईँले आर्जु भाउजू त उहाँ पुग्नुभयो बालकोट भन्नुभएको थियो।
त्यो
वर्षमान पुन मैले तपाईँलाई भनेको थिएँ, वर्षमान पुन चाहिँ सरी जनार्दन शर्मा कि वर्षमान पुन त ओलीको बर्थडेमा पुगे भन्दाखेरि तपाईँले होइन केक काट्न मात्रै गएका हुन् भन्नुभयो।
ठिक छ। अब है मलाई कसलाई मैले त सोधे जस्तो लागेन यो चाहिँ होइन, अरू कसैलाई सोधे होला त्यो एउटा ठिक छ, ठिक छ, त्यो एउटा कुरा भयो होइन।
मैले सोधेको थिएँ नि तपाईँलाई, अनि केक काट्न मात्रै गएको हुन् भने त्यहाँदेखि नै त चलखेल सुरु भयो भनेकै हो त। तर त्यति सामान्य कारणले जस्तो प्रचण्ड जुन जुन ठाउँमा थियो नि त्यो उनको लागि सेफ साइड थियो नि त। जस्तो 2 वर्ष त उनले आरामले खान सक्थे होइन। देउबा भनेको तपाईँको जेन्टलम्यान एग्रिमेन्टमा अगाडि बढ्ने मान्छे हुन् होइन। देउबा त्यति धेरै धोकेबाजी बोलीको पक्का मान्छे हुन् र आफूले बोले पछाडि उनी दिने मान्छे हुन् होइन।
बोलीको पक्का मान्छे हो।
तर अहिलेको यो जुन समीकरण छ यो सबै धोकेबाजहरूको क्लब जस्तो छ क्या। त्यहाँमध्ये महाधोकेबाज त प्रचण्ड तपाईँले अघि भनिहाल्नुभयो। अब ओली त्यत्तिकै चालाक छन् होइन। अब रविजी गृहमन्त्री पाएनन् भने उहाँले यो समीकरण छोडेर चाहिँ बाहिर जाने भन्ने कुरा आइसक्यो होइन। अब यो समीकरण कसरी अगाडि जाला त सर होइन? यो यस्तो भनौँ न अनस्टेबल समीकरणमा उनी हाम फाल्न किन तयार भए, यसको भित्री कारण चाहिँ अझै खुलेन कि?
म तपाईँलाई छोटो भनिदिउँ एकै शब्दमा, यो चाहिँ महिलाहरूले लाउने 3 महिने सङ्गिनी सुई भने जस्तो हो क्या यो समीकरण।
प्लिज।
यसको म्याद बढीमा 3 महिना हो। हेर्नुहोस्, यो प्रोजेक्ट एउटा यो प्रोजेक्ट हो।
यो अर्को प्रोजेक्ट हो,
हेर्नुहोस्, सङ्गिनी सुईले कति महिना काम गर्छ, दिन गनेर 3 महिना होइन। अब हामीले हिजो एउटा काम गर्न थाल्न पर्यो, हिजो आज 2 दिन भइसक्यो, अब बाँकी छ 88 दिन। हेर्नुहोस्, तर अब बच्चा आवश्यकता पऱ्यो भने फेरि त्यो निकाल्न के गर्नुपर्ने, अर्को प्रयोग गर्नुपर्ने होला। हेर्नुहोस्, त्यो हुँदाखेरि यसको यो भरपर्दो छैन।
मिल्दैन नि, कहाँ मिल्छ?
यो चाहिँ मेड इन चाइना आज छ भोलि छैन भने जस्तो हो। पहिलो कुरो तपाईँ के मान्नुहोस् भन्दा नेपालको कम्युनिस्टहरू कहिले एक हुन सक्दैनन्। 5वटा उपियाँलाई तपाईँले एक ठाउँमा जम्मा गर्छु, एकै ठाउँमा राख्छु भन्नुभयो भने पनि कहिले सफल हुनुहुन्न, एउटा फड्किहाल्छ। हेर्नुहोस्, अनि त्यसलाई टिपेर ल्याएर राख्छु भने अर्को दुईवटा भाग्छ। हेर्नुहोस्, अनि त्यो दुईवटालाई टिपेर ल्याएर राख्छु भने तिनवटा भाग्छ। हेर्नुहोस्, अनि हो, अनि सबैलाई मारेर त सकियो, कम्युनिस्ट सकिहाल्यो।
सबैलाई मारेर राख्यो भने चाहिँ हुन्छ है।
त्यस कारणले गर्दाखेरि अब 64 पछाडि 16 वर्षमा माओवादी 16 टुक्रा भएर छ, हिसाब गरेर निकाल्यौँ हामीले पटक पटक। हेर्नुहोस्, हो कि भन्नुहोस् त, अहिले वैद्य कहाँ छन्, हेर्नु गोपाल किराँती कहाँ छन्, धरेन्द्र बास्तोला कहाँ छन्, विप्लव कहाँ छन्, प्रचण्ड कहाँ छन्, अर्को चाहिँ तपाईँको के अरे ड्रागन फ्रुट लाउने कहाँ छन्, हेर्नुहोस् लोकेन्द्र बहादुर विष्ट, ल हेर्नु त कहाँ छन्, यस्ता कति कहाँ कहाँ छन्, कहाँ कहाँ छन्।
अनि विष्ट मगर
अनि आफ्नो पार्टीभित्र त मिलाउन नसक्ने माओवादी प्रचण्डले मिलाउन सक्ने भनेको घर मात्रै हो। घर परिवारलाई चाहिँ मिलाउन सक्छन् उनले। कसरी मिलाउन सक्छन्? छोरीलाई मेयर दिएर, बुहारीलाई चाहिँ मन्त्री बनाएर, भाइलाई सांसद बनाएर, अनि ज्वाइँलाई प्रदेशको मन्त्री बनाएर, अर्को ज्वाइँलाई सभामुखको चाहिँ तपाईँको स्वकीय सचिव बनाएर घर मिलाउन सक्ने मान्छे मात्रै हो प्रचण्ड। उनले पार्टी मिलाउन सक्दैनन्। त्यस कारणले गर्दाखेरि अब यहाँ मलाई के लागेको छ भन्दा हिजो बारदलीमा बसेर धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी भनेर गीत गाउन पर्ने अवस्थामा पुगेको ओलीले आज त्यो कुरा चटक्कै बिर्सेर फेरि त्यो गीत दोहोऱ्याएर गाउन किन तल्लीन भयो होला? हेर्नुहोस् त, किन तल्लीन भयो होला क्या? यो हामी सामान्य के, म राजनीतिशास्त्र विद्यार्थी भएको कारणले गर्दाखेरि सामान्य त्यो कन्सेप्टले पनि के हेर्नुहोस् है, सामान्य मेरो मोटो दिमागले पनि त्यति कुरा बुझ्छ के।
ओलीले होइन क्या,
किन तल्लीन भयो होला ओली?
केही न केही त अनगोइङ छ होइन, यहाँ केही न केही कन्सपिरेसी छ भन्ने कुरा त प्रष्ट बुझिन्छ।
हेर्नुहोस्, त्यस कारणले गर्दा तपाईँले मान्नुहोस्
त्यो कन्सपिरेसी ओलीले पनि बुझेका छन्, देउबाले पनि बुझेका छन्।
एक्ज्याक्टली तपाईँ के मान्नुहोस् भन्दा प्रचण्डलाई विश्वासको मत ओलीको पार्टीले पनि दिँदैन, घर ल्यामेट हालिदिन्छ र भित्तामा पुर्याइन्छ। त्यो हिजोको इख ओलीले लिन्छ र इख ओली भनेको किङ कोब्रा जस्तो हो, इख लिएरै छोड्छन्।
यत्तेरिका भनेको
माधवलाई हेर्नुहोस् त, माधवलाई तपाईँले भन्नुभयो नि पार्टी फुटाएपछि त्यत्रो बिरामी हुँदा चाहिँ फोन त गरेनन् पहिला, हेर्नुहोस् यसपालि गऱ्यो अहिले हेर्नुहोस्, बिरामी हुँदासम्म त फोन गरेनन् माधव नेपाललाई ओलीले, हेर्नुहोस्।
मेरियटबाट उहाँ धरारा हेरेर पनि फकाउन खोजे होइन भने
अनि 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 गरे होइन, खै भएको बाटो त फरक फरक हिँडे ओली र माधव, हेर्नुहोस् त्यस्तो मान्छे।
हात मिलाएन अस्ति भर्खर भने, अस्ति भर्खर चितवनमा
अनि हात मिलाएनन् एउटै स्टेजमा, नेपाली काङ्ग्रेसको महाधिवेशनमा भन्नु न, एउटै स्टेजमा हुँदा अनुहार हेराएर पनि गरेनन् क्या।
होइन अस्ति चितवनमा भरतपुर महानगरपालिकामा पनि
हो यिनीहरू यस्तो कुकुर बिरालो जस्तो छन् भनिसके पछाडि अनि चाहिँ तपाईँको चाहिँ अब यो कम्युनिस्टहरू मिल्छन् अनि मिलेर चाहिँ तपाईँको मैले चाहिँ यो सबै चाहिँ ब्याज खान्छु भन्ने यो मानसिकता चाहिँ तपाईँको केपी शर्मा ओलीलाई चाहिँ तपाईँको कसरी आयो होला यो। अनि ओलीले हिजो चाहिँ त प्रचण्डले चाहिँ कानको जाली फुट्ने गरी चाहिँ हानेको बिर्सिया छन् भने क्या, भित्तामा पुर्याएको बिर्सिया छन् भने क्या, इख लिन्छन् के, किङ कोब्रा हो, इख लिनुको निमित्तै चाहिँ उनी अहिले प्रचण्डसँग गा जस्तो गर्दै हुन्। गा जस्तो मात्रै हो यो, गएको होइन क्या, गा जस्तो मात्रै गरे।
जेल पर्नुभन्दा अगाडि तिमीहरू नै होइन कम्युनिस्ट भन्दै एकजना सरकारी कर्मचारीले के दुर्व्यवहार गरेका थिए अरे, पछि त्यो जेलबाट फर्केर आए पछाडि पनि बदला लिए भन्छन् कि 26 वर्ष पछाडि ओलीले बदला लिए भने पछाडि माधव नेपाल प्रचण्डलाई ओलीले
26 वर्ष पछाडि बदला गयो, 26 वर्ष पछाडि नाम सम्झेर हो। अनि
सहन्छन्।
26 चिया पसलमा कुरा गरेका कुरालाई, सुनेको कुरालाई लिएर अनुहार कण्ठ गरेर, नाम कण्ठ गरेर 26 वर्ष पछाडि बदला लिएर सरुवा हानिदिएको मान्छे ओली अब सत्तामा गएपछि गृहमन्त्री भइसके पछाडि अनि ओलीले प्रचण्डलाई चाहिँ सजिलै काखमा राखेर दुध पिलाउँछन्। राख्न त राख्छन् काखमा, हेर्नु होला छुरा हान्छन्, यो चाहिँ कन्फर्म हो। काखमै राख्छन्, राख्न चाहिँ मजाले चाहिँ त मसार्दिलान् मसार्दिलान्, अनि त्यसरी मसारेपछि उनी चाहिँ सन्चो मानेर सुत्छन्, ड्याङ्गै दिन्छन्। त्यही हो, विश्वासमा दिँदैनन्।
अनि अरू सर होइन, पुराना त पुराना भइहाले होइन, यो नयाँ भनिएको रासपा भन्ने दल पनि के रहेछ सर?
हेर्नु न,
यिनीहरू पनि के म त बुझ्नै सकिनँ। त्यो 8 बुँदेमा 8 बुँदे सहमति पत्रमा हस्ताक्षर पो गरेका छ त, उनीहरू पनि सरकारमा सहभागी हुने। अस्ति भर्खर हामी अब सरकारमा जाँदैनौँ तपाईँहरू जानुहोस् भन्ने, फेरि तिनै प्रचण्डलाई बोक्ने, अस्ति 17,000 दुई भन्ने, आज फेरि उनीको बुइ गर्ने, कस्तो अचम्म।
होइन यो त यस्तो होइन, यस्तो यो त तपाईँले नबुझे हो। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी भनेको चाहिँ यो चाहिँ तपाईँको चाहिँ यो जुन चाहिँ परिस्थिति छ नि अहिलेको ब्युरोक्रेटदेखि लिएर यो राजनीतिलाई नै सँगाल्नुपर्छ भनेर राष्ट्रिय राजनीतिमा होमिएको पार्टी हो। अनि तपाईँले के मान्नुपर्छ भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा जानु एकदम औचित्यपूर्ण छ। म तपाईँलाई पुष्टि गर्छु।
कसरी औचित्य त्यो 17,000 किन भने त्यसो भए?
सुन्नु न, सुन्नु,
त्यो तोसीमा कार्कीले 17,000 किन भने?
ए त्यो राजनीतिक एजेन्डा हो नि। तपाईँ यति कुरा, तपाईँ सोझो औँलाले राजनीतिमा हुन्छ, सोझो औँलाले घिउ आउँछ,
17,000 मार्ने हत्यारालाई प्रधानमन्त्री बनाउनु त
त्यो राजनीतिक एजेन्डा हो क्या। तर राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले के गरेको भन्दा ऊ सरकारमा जाने औचित्य पुष्टि हुन्छ क्या। कसरी पुष्टि हुन्छ तपाईँलाई पुष्टि गरेर देखाउँछु। नम्बर 1, उसले गणतन्त्र मानेको छ, उसले सङ्घीयता मानेको छ, उसले यो व्यवस्था मानेको छ, उसले यो धर्म चाहिँ तपाईँको निरपेक्षता मानेको छ, होइन?
कहाँ मान्नु?
यो सबै कुरा मानिसके पछाडि
मान्छु भनेको छ, तर फेरि धर्मको विषयमा कुरा आयो भने सबभन्दा अगाडि सपोर्ट लिने उनीहरू हुन्छ।
अब तपाईँ विधान पढ्नु न पहिला हो, अनि त्यो अब अरू के पढ्नुहुन्छ तपाईँले?
विधानमा त लेखा छ स्पष्ट, विधान त यिनीहरूले बनाएकै होइन जस्तो लागिसक्यो मलाई त।
बोलेको कुरालाई पत्याउने हो। विधान, पार्टीको विधान पढ्नुहोस्। यो व्यवस्था सबै कुरा मानिसके पछाडि सुन्नु न, सङ्घीय व्यवस्था मानिसके पछाडि यही संसदीय व्यवस्था मानेर जनताबाट निर्वाचित भएर आएको कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी यो सरकारमा जानु औचित्यपूर्ण छ।
अस्ति सुदन किराँतलाई आलोचना गर्ने को त?
तर किन जाँदैछ भनेर सोध्नु न, किन जाँदैछ भन्दा अब यहाँ त लायक मन्त्रीहरू 64 पछाडिका मन्त्री यसो सम्झिनु नि तपाईँले, क्याबिनेटमा गएको मन्त्रीहरू कोही लायक देखिया फिगर कोही देखिया छैन। एउटा प्रेमाले अलि देखिए हेर्नुहोस्, त्यो बाहेक कुनै पनि मन्त्री अहिले चाहिँ लायक देखिएन।
अब अहिले मेन पावर व्यवसायी छ लायक डिपी अर्याल।
अब सुन्नु न, सुन्नु पहिला, त्यो अब मेरो उत्तर सुन्नु न पहिला। अनि त्यसपछि उनी किन सरकारमा गए भन्दा सरकारका मन्त्रीहरूमध्ये रोल मोडल क्या, यसरी काम गर्नुपर्छ, रवि लामिछानेले जस्तो काम गर्नुपर्छ भनेर अरू नेताहरूलाई समेत सबक सिकाउन, अरू क्याबिनेटका मन्त्रीलाई समेत सबक सिकाउनको निमित्त, काम गर्नको निमित्त रवि लामिछाने त्यहाँ गएका छन्। एउटा दोस्रो कुरो भनेको हो, तपाईँ यो बागमतीको किनारमा बसेर त्यो बागमतीभित्रको फोहोर हेरेर मात्रै सफा हुँदैन क्या, फोहोर सफा गर्नलाई नदीभित्रै पस्नुपर्छ।
त्यो हिलम्मै भएर भित्र पसेरै त्यहाँबाट निकालेर पानी सफा गर्ने हो क्या। अनि तपाईँहरू के भन्नुहुन्छ भन्दा होइन सरकारमा जानु हुँदैन, बाहिरै बस्नुपर्छ, बाहिर बसेर बरु पावरवाला चस्मा लगाएर हेर्ने हो, तर भित्र गएर सफा गर्ने होइन, हेरेर मात्रै सफा हुन्छ, कसरी हुन्छ? अनि यस्तो चाहिँ तपाईँको
तपाईँ बागमतीमा गएर एकजना व्यक्ति तपाईँको जुनीभरि सफा गरे पनि सफा हुनेवाला छैन कि सर।
हुन्छ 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 हुन्छ।
त्यसको लागि पर्पज चाहियो क्या, प्लानिङ चाहियो क्या, प्लानिङ चाहियो क्या।
लिक्वान्यु कतिजना हो? लिक्वान्यु कतिजना थियो?
अन्त हिलोमा छिर्ने होइन सर, बाहिर बसेर प्लानिङ गर्ने हो क्या।
मैले त सुने एकैजना हो, मैले पुस्तक पढेको लिक्वान्यु चाहिँ एकैजना हो सिङ्गापुरको
लिक्वान्यु एक्लै चाहिँ गएर भित्र छिरे त।
हो। रविसँग टिम छ नि,
तर जे हो सत्ता भने सत्ता हो, सत्ता भने सत्ता हो, 1000 रुपियाँ भयो भने भत्ता हो भन्थ्यो हाम्रो एउटा कमरेडले, ठिकै रहेछ क्या सर।
ब्युरोक्रेसीमा सुधार्न पर्ने छ। त्यो त अब त सुन्नु, अब यस्तो छ, ठिक छ।
सत्ताको तातोले चाहिँ नयाँ पुराना कसैलाई नछोड्दो रहेछ कि।
अब तपाईँ पत्रकार हो, तपाईँले सोध्न पाउनुहुन्छ, फेरि कुरो र कुलो जता लगे पनि जान्छ, तर पानी जान पर्यो। तपाईँको प्रश्नमा यो पानी जाँदैन, कुलो मात्रै जान्छ। हेर्नुहोस् है, कुरो भयो नि।
ओइ रविलाई किन यति बोक्नु भएको छ क्या तपाईँले? आज हेर्नुहोस् सबले रवि लामिछानेले मन्त्री पद खानु हुँदैन, तपाईँले अस्ति भर्खर भन्नुभएको छ हामी सरकारमा जाँदैनौँ भनेर, अब मिसन 84को लागि काम गर्नुपर्छ भनेको छन्।
दुईवटा कुरो। तपाईँ फेरि यति कुरा पनि तपाईँ यत्रो चाहिँ लामो पत्रकारिता गरे मान्छे होइन, एउटा राम्रो चाहिँ मिडिया हाउसको चाहिँ मान्छेले यस्तो प्रश्न गर्दाखेरि मलाई कहिले कहिले चाहिँ तपाईँको ह्यात्तेरिका जस्तो लाग्छ।
होइन, जनताले भनेका छन् नि त, जनताले भनेका छन् नि।
किन भन्नु, जनताले होइन क्या, एमाले नेपाली काङ्ग्रेस माओवादीको झोलेले भने भन्नु न, कहाँ जनताले भनेको छ? जनताले भनेको छैन, पार्टीका लम्पटले भनेका छन्। माओवादी के अरे रवि लामिछाने सरकारमा जान हुँदैन भन्ने पार्टीका लम्पट हुन्। त्यो तपाईँले राम्ररी चिन्नुहुन्छ नि, त्यहाँ नाम हेर्नु न, अनि उनको पार्टी सदस्यता हेर्नु न।
अब ऊ त के गर्ने, अब माओवादीकै साइबर सेनाहरूले चाहिँ तपाईँको ऊ रवि लामिछानेको ट्रोल बनाइरहेछन् नि।
हो, अनि के रहेछ त?
अब त्यही माओवादीले चाहिँ त्यहाँ
अनि तपाईँ सत्य भयो कि म सत्य हो त? मैले त्यही भएर भने लम्पटहरूले भने हो।
त सरकारमा गएर, आज सरकारमा जाने भन्दा त ट्रोल बनाएर चाहिँ यिनीहरू अट्याक गर्छन् भने सरकारमा गए पछाडि कति गर्लान् त?
त्यो होइन, उनले राम्रो काम गरेर देखाइसके पछाडि रवि लामिछाने रोल मोडल बन्छन्, त्यस पछाडि यिनीहरू बाध्य भएर अनि हामी भन्छौँ नि त फलाना फलाना मन्त्री रवि जस्तो काम गरेर देखाऊ, उनले गरेर नि देखाए। चितवनको रामपुरमा त त्यत्रो पानी लगाएर खुवाए नि, अरू कसैले खुवाउनु सक्यो त? प्रचण्ड पनि त्यहीँबाट निर्वाचित भयो, रामपुरवासीलाई पानी खुवाउनु सकेन, रवि लामिछाने जानु पऱ्यो पानी खुवाउनलाई, 3 महिनाभित्र पानी खुवाएर देखाइदिए। अनि फेरि उपनिर्वाचन भयो, 5000 बढी मत ल्याएर झन् चाहिँ जितेर देखाइदिए। हो, त्यस कारण रवि लामिछाने चाहिँ अहिले यो ब्युरोक्रेसीलाई पनि म सङ्लो बनाउँछु र क्याबिनेटमा पनि सबै चाहिँ तपाईँको खत्तम खराब मात्रै भए त्यहाँमध्येको राम्रो भनेर देखाउँछु र मेरो अनुसरण गरेर अरूले पनि सिकुन् भनेर गएको क्या, लोभले गएको होइन भने तपाईँ
अनि त्यो गृहमन्त्री नै चाहिने चाहिँ किन त भनेर सर लोभ नभए।
होइन। यस्तो
सर यो देशमा काम गरेर देखाउने हो भने 101 मन्त्रालयहरू छन्। आज हेर्नुहोस् त नेपाली चेलीहरूले खेलकुदमा कत्रो प्रगति गरेका छन्, नेपाली युवाहरूले क्रिकेटमा कति प्रगति गरिरहेका छन् होइन। युवा तथा खेलकुद किन नजाने? सडकको वा अनुगमनमा जानुभयो, भौतिक पूर्वाधार होइन, यातायात मन्त्रालय किन नजाने, स्थानीय विकास मन्त्रालय किन नजाने?
यसमा यस्तो छ नि, तपाईँले अब यत्रो राजनीति बुझिरहनु भएको छ, राजनीतिमा के हुन्छ? कति सिट छ राष्ट्रिय स्वतन्त्र पार्टीको? 21 सिट छ। माओवादी कति छ? 32 सिट छ। 32 सिटले चाहिँ प्रधानमन्त्री पनि हुने, प्रदेशको मुख्यमन्त्री पनि खाने, प्रदेशका मन्त्री पनि खाने, अनि राष्ट्रिय सभाको अध्यक्ष पनि खान पर्ने। अनि रवि लामिछानेको 21 सिटको पार्टीले चाहिँ गृहमन्त्री नपाउने, गिभ एन्ड टेक हुँदैन, उसको मुख्यमन्त्री पनि छैन, प्रदेशमा मन्त्री पनि छैन, अनि सबै छोडेर अनि काम गर्ने मन्त्रालय, फेरि गृह मन्त्रालय भनेको सबै चाहिँ तपाईँको चाहिँ यो चाहिँ प्रशासनदेखि लिएर सबै कुरा शान्ति सुरक्षाका कुराहरू हेर्न पर्ने हुन्छ।
होइन, एज
त्यस कारणले गर्दाखेरि फेरि त्यहाँ सबैभन्दा ठुलो भ्रष्टाचार करप्सन हुने त्यही हो।
होइन, आज त गृहमन्त्री नारायण काजी श्रेष्ठले त सबै राम्रो काम गरिरहनु भएको थियो नि त। उहाँ तपाईँहरूले हाई हाई गरे होइन त, उहाँले फाइलहरू खोतलिरहनु भएको थियो, बाँसबारी छाला जुत्ता कारखाना, ललिता निवास होइन, तपाईँको अरू अरू पनि आउँदै थियो, टी स्टेटको कुराहरू आइरहेको थियो, ऊ के भन्छ मेलम्चीको खानेपानीको कुराहरू आइरहेको थियो, उहाँले गर्दै हुनुहुन्थ्यो नि सर। टेरामक्सको कुरा आइरहेछ होइन, गर्दै हुनुहुन्थ्यो। तर उहाँले राम्रो काम गर्नुभयो भन्दा भन्दै पनि उहाँलाई किन अहिले हटाउनु पर्छ त?
अब यस्तो नारायण श्रेष्ठले सबै काम राम्रै गर्नुभएको थियो, तर प्रचण्डको क्यान्टोनमेन्टको फाइल त आएन नि, अब आउँछ नि। रवि लामिछानेको पहिलो काम हेर्नु, पहिलो काम जिबी राईलाई नेपाल ल्याउने झ्याप्पै समातेर। तपाईँलाई थाहा छ नि यो कुरा? मेरो त अहिले रवि लामिछानेज्यूसँग, मान्यज्यूसँग टेलिफोनमा कुरा पनि हुन थालेको छ।
हो र?
हो, उहाँले त्यति होइन, मैले सुझाव पनि दिएको छु उहाँलाई र उहाँले सुझाव पनि लिनुभएको छ फेरि।
ए त्यही भएर यति बोक्नु भयो।
र मैले के भनेको छु भन्दा पहिलो तपाईँलाई जोड्यो यिनीहरूले यो सहकारी प्रकरणमा तुरुन्त गृहमन्त्री भइसकेपछि पहिलो गृहमन्त्रीले गर्न सकेनन्, तपाईँले तुरुन्त जिबी राईलाई समातेर ल्याएर तपाईँले बोल्नु पनि भएको छ, चितवनमा गएर पनि पोखरामा पनि गएर बोल्नु भएको छ, सहकारी पीडितलाई न्याय दिन्छु भनेर। तपाईँ आफूले पनि क्लिन चिट पाउनको निमित्त र पीडितको पनि मलमपट्टि लाउनको निमित्त जिबी राईलाई समातेर ल्याउनुहोस् भन्नुभएको छ। उहाँले पहिलो काम जिबी राईलाई समातेर ल्याउनुहुन्छ।
आफ्नो फाइल आफै छिटो छिटो उहाँले अगाडि बढाउनु पऱ्यो
अब त्यो त तपाईँलाई थाहा होला, हेर्नुहोस् मलाई त थाहा छैन, त्यो त अनुसन्धानले गर्ने पाटो हो। तपाईँले कहाँको प्रमाणको आधारमा भन्नुभयो होइन, यो त सिआइबीले पनि अनुसन्धान गर्दा पत्ता नलागेको कुरो भयो।
होइन, उनीहरू अनुसन्धान गर्दैछौँ भन्दै थियो नि त।
तपाईँ कति चाहिँ तपाईँको चाहिँ पूर्वाग्रह जस्तो देखियो अहिले भन्दा।
पूर्वाग्रह होइन, म त मलाई सुन, नयाँ नयाँ भनेकाहरू नयाँ हुन् भन्ने लाग्थ्यो क्या मलाई।
सुन्नु तपाईँलाई म एउटा प्रसङ्गमा, जम्मा एउटा प्रसङ्ग, तपाईँलाई जम्मा एउटा प्रसङ्ग भन्छु, मेरो कुरा सुन्नुहोस्, मेरो एउटा मात्रै तपाईँलाई जम्मा एउटा प्रसङ्ग भन्छु।
सुन्नु न, होइन म टाइम आउट मागेको छु, सुन्नु न। अँ
नेपाली काङ्ग्रेस अस्ति सत्तामै थियो होइन, गल्ती कसको देखियो?
अँ
पूर्व गृहमन्त्री बालकृष्ण खाँडको, नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाको दाहिने हात, गृहमन्त्रीले च्याप्पस मात्र खोरमा हाले होइन, हो नि, हो कि भन्नु न, हो नि।
अँ
अनि रवि लामिछाने पनि गृहमन्त्री मात्रै होइन, सत्तामा थिए, सत्ता बाहिर थिए। गल्ती कमजोरी देखेको भए नारायणकाजी श्रेष्ठले फोहोरमा हाल्थेनन्, नभेटेर होइन। के कुरा गर्नुभयो तपाईँ? सत्तामा भएको नेतालाई पूर्व गृहमन्त्री, पूर्व रक्षा मन्त्री, फेरि नेपाली काङ्ग्रेसको शेरबहादुर देउवाको दाहिने हातलाई ढोका फोरेर, फेरि हेर्नुहोस् आगोले हानेर ढोका फोरेर निकालेर चाहिँ जेलमा लने गृहमन्त्रीले प्रमाण भएको भए रवि लामिछानेलाई छोड्थे। होइन, यस्तो अतिरञ्जित कुरा नगर्नु। पत्रकारले त ब्यालेन्स हुनुपर्छ, एबिसी, एकुरेट, ब्यालेन्स, क्रेडिबिलिटी, यो तिनवटा कुरा भुल्न हुँदैन है पत्रकारले। फेरि हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि नारायणकाजी श्रेष्ठले अलिकति मात्रै कमजोरी पत्ता लगाएको भए रवि लामिछानेलाई जेलमा सडाइसक्थे। हेर्नुहोस्, टोपबहादुरलाई जेलमै, टोपबहादुरको छोरो बलबल्ल छुट्यो, कस्ता कस्ता मान्छे जेल परे। टेकनाथ रिजाल दक्षिण एसियाको नेल्सन मण्डेला भन्थे, दक्षिण एसियाको नेल्सन मण्डेला, उनी त जेलमा गए, रवि लामिछाने बाँकी रहन्थे।
छुटिसक्यो टेक्ना
न सत्तामा छ न केही छ, जम्मा जाब फेरि 33 दिन गृहमन्त्री भएको मान्छे, एक वर्ष गृहमन्त्री भएको मान्छे, 1-1.5 वर्ष गृहमन्त्री भएको मान्छे बालकृष्ण खाँड फोहोरमा, त्यत्रो पावर सेन्टरको मान्छे, अनि रवि लामिछानेलाई चाहिँ यिनीहरूले छुट दिन्थे त?
अगाडि बढ्दै मुख्य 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 तपाईँ
गल्ती नभेटेर युवराजजी, यो पूर्वाग्रही हुनु हुँदैन।
हेर्दै जानुहोस् न, त्यो जिबी राई नेपालबाटै टुप्लुक्क उत्पन्न हुन्छ होइन। अनि त्यो अर्को त अनि अर्को अनि अर्को अनि मलेसियामा के हेरेर बसेको छ नेपालको प्रहरी?
होइन, उनी मलेसिया भन्ने कुरा थाहा भइसक्यो, प्रमाणित भइसक्यो। होइन, रेड कर्नर नोटिस जारी भयो नि त। अब मलेसियन सरकारले के भने थाहा छ? नेपाल सरकारको एउटा आधिकारिक पत्र चाहियो भन्थ्यो, अब यहाँबाट पत्र अहिले पठाइसक्यो, पत्र पठायो।
अनि दिन सक्दैन। अब मनोज पुनलाई तपाईँको जम्मूबाट समातेर ल्याएपछि
समाचार हेर्नु न, समाचार हेर्नुहुन्न, समाचार हेर्नु न, परराष्ट्र मन्त्रालयले पत्र पठाएको छ अहिले मलेसियाको दूतावासमा।
ए त्यो आउने भयो।
हो, त्यो जाने बित्तिकै अब रवि लामिछाने गृहमन्त्री हुने बित्तिकै एक हप्ताभित्र चराप्पे जिबी राई। ल हेर्नुहोस् कति पावरफुल हुन्छ, हेर्नु न। अनि त्यस पछाडि क्यान्टिनको फाइल खुल्छ खुल्दैन हेर्नु न। अनि हामी औँला ठडाइहाल्छौँ नि, तपाईँले प्रश्न गर्नै पर्दैन, हामी भन्छौँ क्या, ए मेलो छोड्ने, आली हान्न थाल्ने मिलेन, मेलोमा हिँड्नुहोस् भनेर हामी नै चाहिँ लाठी लगाइहाल्छौँ नि दाहिने देब्रे।
त्यस पहिला पहिला चाहिँ के लाग्थ्यो भने यो के रहेछ, यो सत्ताको कुर्सीमा के त्यस्तो हुँदो रहेछ भन्ने लाग्थ्यो होइन। यो सत्ताको राप ताप भन्ने चाहिँ बडो अचम्म हुँदो रहेछ है सर।
अनि यस्तो छ क्या, तपाईँ के मान्नुहोस् भन्दा संसारमा चलिआएको प्रचलन हो हेर्नुहोस्, र दलीय व्यवस्थामा दलले नै चाहिँ तपाईँको सरकार चलाउने हो। हेर्नुहोस्, बाहिरको मान्छे जति योग्य भए पनि, उसले जति चाहिँ तपाईँको तालु खुलेको विद्वान प्राडा भए पनि, उसले चाहिँ तपाईँको जनताले उसलाई नचुनिकन ऊ गएर सरकार चलाउँछु भन्न पाउँदैन। हेर्नुहोस्, 32 सिट भयो भने 32 सिट भएका जनताले त प्रचण्डलाई पत्यायो हो नि।
तर एउटा कुरा चाहिँ
हेर्नुहोस्, 88 सिटको शेरबहादुर देउवालाई त जनताले पत्यायो हो नि, 88 सिट त यही जनताले दिएन भोट। अनि तर जति ठुलो प्राडा भए पनि, जति धेरै अन्तर्वार्ता दिए पनि, मै भनौँ न, अब प्रचण्डको भन्दा मेरो बढी अन्तर्वार्ता छ अहिले। अब मलाई प्रधानमन्त्री बनाउँछ नि त जनताले अन्तर्वार्ताको आधारमा।
तर सुन्नु न, एउटा कुरा नि,
जनतामा जानु पर्यो, जनताले पत्याउनु पर्यो। हेर्नुहोस्,
यो संसदको बाँकी कार्यकाल कति, अब 3 वर्ष जान्छन् होला होइन,
3.5 वर्ष नै बढी छ, 40 महिना लगभग छ,
3.5 वर्ष बेसी भनौँ न। यो बिचमा चाहिँ होइन सङ्घीय संसदका 275, अब 275 त हुनुहुन्न, 274 जनामा अझै पनि एक दुईजना त हुनुहुन्न होइन, ती सबैले चाहिँ मन्त्रीको पालो पुऱ्याउला जस्तो लाग्यो सर।
40-42 महिना होला, 42-43।
यस्तै ताल हो नि त।
अब यस्तो, अब यो त के हो भने हाम्रो विडम्बना।
तपाईँले भन्नुभयो नि अब 15 चोटि बाँकी छ भन्नुभयो होइन, त्यति बेलासम्म चाहिँ सबैजना मन्त्री होला जस्तो लाग्यो होइन।
सुन्नु न, हो ठिक छ।
सबैले काठमाडौँमा एकवटा घर चाहिँ बनाउला है।
यो तर्कमा चाहिँ म किन चाहिँ विश्वास गर्छु तपाईँको भन्दा, अब 15 महिनामा 3 चोटि धोका दिइसके, अब अझै 45 महिना बाँकी छ। अब 3 चोटिकै हिसाबले भने कि अब रेसियो घटबड हुनसक्छ, प्रचण्ड झोकिन थालेको छ नि त। हेर्नुहोस्, मलाई त अब चाहिँ प्रचण्डलाई एकचोटि राम्ररी होलबडी चेक गर्नुपर्छ जस्तो लागेको छ हिजोको बोलीबाट त। म नमरेसम्म भन्न थालेँ क्या, म बाँचुन्जेल भने पनि हुन्थ्यो नि, म बाँचुन्जेल भन्नुपर्छ नि, मर्ने भन्ने कुरा कसरी आयो क्या उहाँ दिमागमा भन्नुहोस् त। हो त्यो एउटा कुरा। अनि अब 45 महिनामा त कमसेकम उहाँले अब यही देशमा पनि 9 चोटि धोका दिन पर्यो, नम्बर 1। नम्बर 2 भनेको चाहिँ अब अघिल्लो गठबन्धनमा पनि के भएको सहमति तपाईँलाई थाहा छैन? प्रचण्ड 2 वर्ष, माधव नेपाल 1 वर्ष, शेरबहादुर देउवा 2 वर्ष भने होइन। अनि 2 वर्ष अब हुन लागेपछि अब प्रचण्ड सत्ता छोड्न त सक्दैन। प्रचण्ड र सत्ता भने त फेरि पर्यायवाची शब्द हो। हेर्नुहोस्, यो 5 वर्ष खाने दाउ हो क्या प्रचण्डको चाहिँ झुक्क्याएर हेर्नुहोस्। अनि त्यस पछाडि के हो भन्दा अब चाहिँ कतै खचाखुचु त गर्नु पऱ्यो। हेर्नुहोस् है, तपाईँलाई थाहा छ थाहा छैन, यो गाईबस्तु पनि ब्याइसके पछाडि अब थाक्ने बेला भइसके पछाडि खुट्टा चलाउन थाल्छ क्या, थाहा छ थाहा छैन? यो खुट्टा चलायो हेर्नुहोस्, कुरुन्नु भएन, त्यो बैना छैन झ्याल के भन्छ त्यो, थाक्ने बेलासम्म भएपछि खुट्टा चलाउन थाल्छ क्या हेर्नुहोस्, कुरुन्नु भएन।
थाहा छैन। ए अलि थाके भने
यो अहिले प्रचण्डले नि अब आफ्नो थाक्ने बेला भयो प्रधानमन्त्रीको पद, अनि खचाखुचुक गएर खुट्टा चलायो क्या यो।
तर के गर्ने बिचरा रवि लामिछाने त खाराङ खुरुङ्गै हुने भयो।
त्यस कारणले गर्दा अब तपाईँ अब म पुरै भएन क्या।
सुन, रवि लामिछाने त खाराङ खुरुङ
त्यस पछाडि त्यही भएर तपाईँले भने जस्तो 274जनाले मन्त्री चाहिँ बन्ने पालो पुर्याउला जस्तो छन्। किन भन्दा समाजवादीको 10जना सांसद छ, 2जनाले खाए 1 वर्षलाई भने रहेछ, 2जना अर्को 5 वर्ष 5 दुना 10 हिसाब मिलिहाल्यो। हेर्नुहोस्, मिल्यो मिलेन।
मिल्यो
अनि त्यही रेसियोको आधारमा माओवादीले अलि बढी पाएको छ, माओवादीले त दोहोऱ्याउनै भ्याउँछ अझै, हेर्नुहोस् दोहोऱ्याउनै भ्याउँछ।
माओवादीले होइन?
काङ्ग्रेसकोले चाहिँ दोहोऱ्याउनु अलि भ्याउँदैन, त्यो भएर रातदूत सातदूत कता कता के गरेर मिलाएर समितिको सभापति हिसाब किताब मिलाउँदैछ।
होइन, सङ्घीय सांसदहरूलाई त राजदूतमा पठाउन मिलेन होइन?
होइन, समितिको सभापति भनेको समितिको सभापति यताउति गरेर हिसाब किताब मिलाइरहेछ।
समितिको सभापति त
जस्तै रामहरि खतिवडालाई मन्त्री बनाउन सकेन, तर राज्य मन्त्री सरह समितिको सभापति बनायो।
बनिसक्यो।
हो, त्यस्तै त्यस्तै हिसाब किताबबाट मिलाउँछन् क्या, सट्टे विधामा कट्टे भने जस्तो क्या। हेर्नुहोस्, राज्य मन्त्री सरह हो नि त, गाडी चढ्न पाइहाल्छ, डबल भत्ता भइहाल्छ हेर्नुहोस्, अनि माल गोद्न पाइहाल्छ। राम्रो राम्रो समितिको सभापति भए त माल गोद्ने हो त्यो।
सुन न, कुरो त ठिकै हो होइन, तर बिचरा रवि लामिछाने के भन्छ जिल्लिने भएछन् कि योपालि। अब वर्तमान पुन के अरे
रवि लामिछाने निमित्त यति ठुलो अवसर छ अहिले। हामीले त 84 सालमा प्रधानमन्त्री भन्यौँ, 80मै प्रधानमन्त्री बन्ने योग छ अहिले रविलाई, 80मै। हेर्नु न,
कसरी बन्ने भने संविधानले दिनु पर्यो नि सर, संविधानले दिनु पर्यो नि।
ए कस्तो कुरा गर्नुहुन्छ तपाईँ।
अब हामीले बनाइदिएर भएन, ताज पहिराइदिने भए पहिराइदिनु हुन्थ्यो।
अब यहाँ तपाईँको संविधानले दिएर हो र माधव नेपाल दुई ठाउँबाट हारे मान्छे प्रधानमन्त्री भए
त्यति बेला र अहिले फरक, त्यति बेला त संविधानै थिएन नि त,
कुरो त भएन। त्यो अन्तरिम संविधान थिएन, अनि अन्तरिम संविधानले काम गरेको थिएन।
अन्तरिम संविधान थियो नि त, अहिलेको संविधान छैन।
कस्तो कुरा अरे तपाईँ, दुई ठाउँबाट हारे मान्छे अन्तरिम संविधान अन्तर्गत काँडा काँडा चाहिँ तपाईँको यो के अरे यो त्यो बेलामा के थियो, संविधान सभाको एकजनालाई राजीनामा गर्न लाएर त्यहाँभित्र घुसाएर अनि प्रचण्ड आफैले घुसाएको, प्रचण्ड आफैलाई चाहिँ प्रधानमन्त्री खाइदिएर उनी 19 महिना प्रधानमन्त्री बने। त्यति मात्रै होइन, नेपालको रेकर्ड राखेका छन्, 7 महिना त काम चलाऊ प्रधानमन्त्री रेकर्ड राखेको नेपालको आजसम्मको इतिहासमा हेर्नुहोस्। अनि त्यही कुराले प्रचण्ड के अरे माधव नेपाल हौसिया छन् क्या, यो मैले मात्रै गरेर हुँदैन, जनताले मात्रै गरेर हुँदैन, राष्ट्रिय शक्तिले मात्रै हुँदैन, अन्तर्राष्ट्रिय शक्तिले तान्यो भने हिजो दुई ठाउँमा हार्दा त प्रधानमन्त्री भएँ, त्यही पनि काम चलाउ मात्रै 7जना, अहिले त कमसेकम जितेर आएको छु भन्ने पऱ्यो क्या माधव नेपाललाई।
होइन, सुन, बुझेँ मैले, हिजोकै नजिरलाई आज फेरि हामी स्थापित गर्न खोज्छौँ भने त संविधान जलाइदिए हुन्छ, संविधानको कुनै औचित्य रहँदैन। र यदि संविधानको क्लजभन्दा बाहिर
अब तपाईँ कुरै बुझ्नु भएन क्या, हामीले स्थापित गरे भएर भने यिनीहरू त्यो गर्छन् क्या।
अब गऱ्यो भने नि नेपाली जनताले सहेर बस्यो भने त संविधान जलाइदिए भएन सर।
अनि अब सहेर बसे भने भन्नुहुन्छ, नसहे भए यत्रो 88 सिट दिन्छ काङ्ग्रेसलाई, काङ्ग्रेसलाई हेर्नु त, नसहे भए।
अब यिनीहरूलाई सुन्नु, दुई तिहाई थाम्न नसक्नेलाई दिएर के काम त?
ए
फुटाएन नि दुई तिहाई,
तपाईँ अब हेर्नु न, सागर ढकाल 2 महिना मोरी मेटेर डढ त्यो निर्वाचन क्षेत्रमा गएर चाहिँ तपाईँको कुदे सागर ढकाल, इन्जिनियर, अन्तर्राष्ट्रिय इन्जिनियर हो नि उहाँ त।
13,000 भोटै ल्यायो नि।
हेर्नुहोस् है, देउवा कति दिन गए, एक रात गए, कहाँ बसे? पार्टी प्यालेसमा। कति बोके? एक हेलिकप्टर पैसा बोकेर गए, जितेर आए। अनि जिताउने को? जनता होइन। अनि तपाईँ के भन्नुहुन्छ क्या, हामीले स्थापित गरे होइन क्या, यो लठुवा जनताहरूले, यो जनताहरू जतिखेर सब भइरहन्छ नि हेर्नुहोस्, तबसम्म चाहिँ यो परिस्थिति आइरहन्छ
कसरी हुन्छ नि त रविलाई, कसरी हुन्छ नि त रवि लामिछाने प्रधानमन्त्री, बताइदिनुहोस् न त।
होइन। यो यिनीहरूले चाह्यो भने संविधान संशोधन गरेर हुन्छ कि तोडमोड गरेर के गरेर हुन्छ गर्छन् क्या। 78 न्यायको 9 सिंह हुन्छ, न्यायमा 9वटा सिंह हुन्छ क्या। त्यही भएर अहिले यो भइरहेका न्यायालयले 2टा 3टा मात्रै सिंह प्रयोग गरेका हुन्छ। उनीहरूलाई आवश्यकता पऱ्यो भने चोलेन्द्र शमशेरलाई महाअभियोग कसरी सम्भावना थियो त, गरिदियो त, हालिदिन्छ।
होइन होइन, अस्ति
हेर्नुहोस्,
एक चौथाइ भए पुग्ने थियो, हाले एक चौथाइ सांसदले हस्ताक्षर गरे हाले।
अनि मिलाइदिन्छ मिलाइदिन्छ त, मिलाइदिन्छ।
होइन, अस्तिसम्म त मलाई पनि के लागेको थियो भने देउवाको ज्योतिषलाई हिराको औँठी दियो भने तपाईँले होइन त हिराको औँठी उपहार दियो भने देउवाको ज्योतिष बिचरा भाग्यो कि फरार भयो भनेर म सोच्दै थिएँ होइन। आज पो यसो क्लिक भयो, देउवाको ज्योतिष त किन भाग्नु, पालो त देउवाकै रहेछ संविधानको धारा अनुसार त।
होइन, मैले यस्तै प्रसङ्ग उठेँ एकचोटि सिंहदरबारभित्र। अनि मैले एउटा मन्त्रालयमा तपाईँले लेखेर राख्नु कार्तिक 5 गते मैले त्यहाँ उसमा क्यालेन्डरमा गोलो लाउनु लाग्छु कि त्यो कर्मचारीहरूले पत्याएनन्, विशिष्ट विशिष्ट कर्मचारी थिए। मैले अब सानो मुख मान्छे म होइन, अनि फ्याट्ट भनिदिएँ कि तपाईँ लेखेर राख्नुहोस् यो 5 वर्षभित्र ओली पनि एकचोटि प्रधानमन्त्री हुन्छन् होइन, देउवा नि प्रधानमन्त्री हुन्छन्, प्रचण्ड त भइहाल्यो, यिनीहरू मिलाएर खान्छन्, तर माधव नेपाल चाहिँ यो देशमा अब प्रधानमन्त्री हुँदैनन् भनेको थिएँ। त्यो कार्तिक 5 गते रहेछ, आज क्यालेन्डर हेर्नलाई। यसो विचार गर्दाखेरि आज बुढा नीलकण्ठको त्यो संवाद र हिजो रातिको भेटघाट पनि भएको छ है हिजो राति, त्यो भेटघाट हेर्दाखेरि शेरबहादुर देउवाले अब ओलीलाई 2.5 वर्ष प्रधानमन्त्री मान्न तयार भइसक्यो, 2 वर्ष हाताहाती 24 घन्टाभित्र नग्दा नग्दी हेर्नुहोस्।
ओलीलाई।
अनि ओलीलाई शेरबहादुर देउवाले
अनि ओली कसरी प्रधानमन्त्री बन्छन् त भनेको संविधानको कुन धाराबाट प्रधानमन्त्री बन्छन् त अब अहिले?
होइन अब मिलाउँछन् क्या यिनीहरूले, बनाउनु पऱ्यो भने कस्तो कुरा अरे भन्नुहुन्छ यिनीहरूले।
होइन, त्यसो यिनीहरूले मिलाएर मिल्ने भए त संविधान च्यातेर जलाइदिए भएन भने सर।
ए अनि त्यही भएर त भनिरहेको छन् त्यो संविधानले काम गरेन, यो संविधानले काम गरेन भने त्यही भएर त हो नि। हेर्नुहोस् यो देशमा अब पहिलो दोस्रो पार्टी हुँदाहुँदै प्रचण्डको पालो थियो त प्रधानमन्त्री हुने। नेपालको संविधान अनुसार के हो, लार्जेस्ट पार्टीले होइन इनिसिएसन लिने।
त्यो त फर्स्ट भयो, फर्स्ट क्लज भयो नि त।
अनि हो, अनि खै त 88 सिटको प्रधानमन्त्री हुन सकेन त, 32 सिटै आयो, 78को नि हुन सकेन, 32 सिटै आएर प्रधानमन्त्री भयो।
सेकेन्ड क्लजमा त तपाईँको त्यो त सेकेन्ड क्लज भयो नि त सर।
हो भयो त, अब यस्तै हुन्छ, यसरी नै हुन्छ।
अब थर्ड
हेर्नुहोस् जसरी चाहिँ तपाईँको प्रचण्ड प्रधानमन्त्री भयो त्यसरी नै हुन्छ।
अतिरञ्जित नगरिदिनुहोस् न सर, संविधानको धारामा स्पष्ट लेखेको छ त, पहिलो स्पष्ट बहुमत हुने दलको।
ए युवराजजी, ए संविधानको धाराले काम गरेन भने यो पाटनको ढुङ्गे धारा ल्याएर पनि बनाउँछन्, कस्तो कुरा अरे, त्यहाँ गएर फोटो खिचाएर पनि चाहिँ प्रधानमन्त्री बनाउँछन्। माकुने बेला भात त्यही हो, दुई दुई ठाउँबाट आएर माकुने प्रधानमन्त्री हुने देशमा तपाईँ अब चाहिँ संविधानको कुन धारा कुन धारा भनेर सबै ठाउँमा यो तपाईँले चाहिँ तथ्य मात्रै नखोज्नुहोस् क्या। हेर्नुहोस् कहिले कहिले चाहिँ तपाईँको फ्याक्टले काम गर्दैन, फिक्सनले काम गर्छ। यहाँ
के कसले महेश बस्नेतले पो हो कि क्या हो? राजनीति सिधा रेखामा हुँदैन, वक्र के वक्ररेखै
हो त वक्ररेखा,
वक्ररेखा भनेर चाहिँ के हो सर इङ्ग्लिसमा?
बाङ्गो बाङ्गो क्या, बाङ्गो टिङ्गो।
बाङ्गो रेखा हुन्छ भन्थे। हाम्रो चाहिँ समाजमा नआउँदो रहेछ कि सर।
अनि
हाम्रो मोटो दिमाग, मान्छे नि मोटो, दिमाग नि मोटो होइन, अनि कुरा नि मोटो मोटो मात्रै के भन्छ स्ट्रेट स्ट्रेट मात्रै सोच्ने, त्यो बाङ्गो टिङ्गो नसोच्दो रहेछ। यिनीहरूको खेल फेरि के हो भने
तपाईँ यस्तो हो क्या युवराज, एउटा कुरो के बुझ्नुहोस् भन्दा सत्यको मात्रै पछाडि लाएर तपाईँ हिँड्नुभयो भने, अस्ति मैले त्यो उसमा हेरेको थिएँ, एउटा खबर हेरेको थिएँ, गुगल म्याप हेर्दै हेर्दै गएर जङ्गलमा 3 दिन घुम्न पऱ्यो अरे गुगल म्यापले।
गुगल।
अनि गुगलले चाहिँ माफी मागे, थाहा छ नि तपाईँलाई, माफी माग्नु पऱ्यो। 3 दिन जङ्गलमा चाहिँ हराहरै भएर जर्मन नहारे गुगल म्यापले गर्दाखेरि। नेपालको संविधान नै त्यस्तै हो, यो गुगल म्याप जस्तै हो। त्यही भएर यो मोटो दिमाग, यो सिधा बाटो नभन्नु क्या कहिले पनि। कहिले कहिले यसो चाहिँ तपाईँको चाहिँ दायाँ बायाँ गर्नुपर्छ, सोझो औँलाले घिउ बनाएर औँला बगाउनुपर्छ। अनि त्यो स्वार्थको लागि त हो नि।
तर बत्ती स्थितिले जसरी घुमाइरहनु भएको छ प्रचण्डले होइन, यसो हेर्दा चाहिँ 5 वर्ष पड्कलन जस्तो पो लागेको छ।
तपाईँ के मान्नु भन्दा तपाईँ हामी फेरि एउटा भाष्य छ क्या, प्रचण्डले घुमाइरह भन्नुहुन्छ क्या, अनि अरूलाई घुमाउँदा ऊ चाहिँ घुम्न पर्दैन। अरू 3 राउन्ड घुम्दाखेरि ऊ 6 राउन्ड घुम्नुपर्छ। अब लड्ने पालो उसको हो, रिङ्गट लाएर पुर्लुक्कै पुर्लुक्कै हेर्नु न अब प्रचण्ड नउठ्ने गरी। त्यो बर्खामा भ्यागुता हुन्छ नि, पहिला त्यो बाढी भेलाउँदाखेरि भ्यागुता रमाउँछ क्या, पहिला सानो पानीमा हेलिरह, ठुलो पानी आयो भनेर पुरै रमाएर खेउँछ। अनि बाढीको त्यो घार घुँघरले सबैले चाहिँ लपेटेर चारतिर लपेटेर ठटाएर चाहिँ तपाईँको चाहिँ आफू नै प्याक लाक्क भइसकेपछि बाढी सुक्छ, अनि पाखामा पर्ल्याक्क भुँडी पल्टाएर यसरी लडिरहेको हुन्छ क्या। हो त्यही परिस्थिति प्रचण्डको हुन्छ अब हेर्नुहोस्।
तर एउटा कुरा चाहिँ के भने नि, 5 वर्षमा एकपटक जनताको घरमा भोट माग्न आउँदाखेरि उहाँहरूले प्रतिबद्धता के गर्नुहुन्छ भने हामी देश बनाउँछौँ होइन, हामीलाई भोट दिनुहोस्, हामी देश बनाउँछौँ, हामी सरकार बनाउँछौँ भन्नुहुन्छ क्या। तर त्यो 5 वर्षभित्रै उहाँहरू सरकार ढाल्ने मात्रै काम गरिरहनु भएको हुन्छ कि, उहाँहरू देश बनाउने होइन सरकार बनाउने मात्रै काम गरिरहनु भएको हुन्छ कि।
यस्तो जनताले बुझ्दै नबुझ्या त देश त उहिले बनायो क्या, नेताले यति झुटो गरेर बोलेको कुरा नेपाली जनताले बुझ्दैन त के गर्नुहुन्छ तपाईँ? देश त पहिल्यै बनाएको छ त, नेपाल बनाएको छैन नक्सामा, विकास गर्छौँ उद्योग धन्दा खोल्छौँ भनेको छ र देश बनाउँछौँ भनेको छ, देश त बनिरहेछ त, यस्तो झुकाइरहेछ सिधा सादा शब्दमा, अनि जनता बुझ्दैनन्, अनि पत्याउँछौँ, अनि ताली बजाउँछौँ, अनि यिनीहरूले लुट्दैनन्।
होइन, साँच्चीकै देशको माया भइदिए भए नि भारतमा तपाईँको कोलिसन गभर्मेन्टमै तपाईँको धेरै पटक 5-5 वर्ष प्रधानमन्त्री भएका छन् क्या, भारतीय इतिहास हेर्ने हो भने।
हो त सर, यस्तै हो।
तर नेपालमा त न कोलिसन होस्, न तपाईँको दुई तिहाईको होस्, न सिङ्गल मेजोरिटीको होस्, कुनै पनि गभर्मेन्ट टिकेन के, कुनै पनि गभर्मेन्ट टिकेन। डाइरेक्टली तपाईँको के भन्छ राजाले इलेक्ट गरेको गभर्मेन्ट के भन्छ प्रधानमन्त्री पनि 5 वर्ष टिकेनन् के। यो के हामीलाई सतीले सरापेकै हो?
सतीले सरापे होइन, यो असती नेताले हडपेको देश हो, सतीले सरापेकै छैन। नम्बर 1। नम्बर 2 भनेको निष्कर्षमा तपाईँलाई म भन्छु, प्रचण्ड, ओली, शेरबहादुर, माधव, झलनाथको नियतमै खराब छ कि उनीहरू यो देश बनाउन चाहँदैनन्, विकास गर्न चाहँदैनन्। आफ्नो चाहना नभएर हो कि अथवा विदेशीले बनाउन दिँदैनन्, त्यो छुट्टै कुरो हो। त्यो कुरा पनि क्लियर भन्दैनन् क्या फेरि डाकाहरू। त्यो भएर पनि यिनीहरूलाई ब्रान्डेड ठग भन्ने गरिरहेको छु कि अहिले, यिनीहरू ब्रान्डेड ठग हो। हेर्नुहोस्, यो 5जना ब्रान्डेड ठगले यिनीहरूको नियतमै खोट छ, यिनीहरू यो देश विकास गर्न चाहँदैनन्, युवालाई विदेश लखट्ने हो, रेमिटेन्सबाट देश धान्ने हो। र यो भन्ने माग्ने बुढाको एउटा थेगो छ नि, हुन त यो मागेर काम चलाउने बानी नहुनु राम्रो होइन, तर अलिकति नुन देऊ त नानी भने जस्तो हो कि।
ए अँ।
माग्ने बुढाको थेगो छ नि, हुन त भन्न चाहिँ भन्ने के पहिला चाहिँ, हुन त यो मागेर काम चलाउने बानी राम्रो होइन, दुईटा चाहिँ खुर्सानी देऊ त नानी भने जस्तो हो कि। यिनीहरूको नियत नै खराब छ त।
हस् Hemant sir, thank you very much, धन्यवाद दिन चाहे।
धन्यवाद, नमस्कार।